भन्छु, नमर्दा भन्छु, नमर्दा भन्छु। घरमा बसेर गरेर हुँदैन, सडकमा आउनुपर्छ, सडकमा आउनुपर्छ, घरमा बसेर हुँदैन। म सडकमा आएको छु, म सडकमा आएको छु, घरमा बसेर हुँदैन। हाम्रो काठमाडौँवासी नेवारवासीलाई अपिल गर्छु म, देश भए त तपाईँ काठमाडौँमा बस्नुहुन्छ, नत्र कहाँ बस्नुहुन्छ तपाईँ? नेवारवासीहरू कुनै पनि आएका छैनन्, किर्तिपुरवासी पनि आएको छैन, ललितपुरवासी पनि आएको छैन, भक्तपुरवासी पनि आएका छैनन्। यसो गरेर घरमा बसेर देश खोजेर हुँदैन, सडकमा आउनुपर्छ, सडकमा। हामी मर्ने बेला भए मान्छेलाई त देश चाहिन्छ भने यिनलाई देश चाहिँदैन। यो पुर्खाको लागि, यो पुर्खाको लागि, छोरा नातिको लागि आएको छु। देश रहे मेरो छोरा नाति नेपालमा रहलान्, नभए कहाँ रहलान्, म त्यही भन्न आएको। म
यिनले भोलि यो एमसिसी मात्रै पास गरौँ न, घर घर र खुकुरी हतियार लिएर निस्किन्छन् जनता, हेरिरहनु होला। यिनको घरमा आगो लगाउँछन्, हामी लगाउँछौँ, लगाउनु उ गर्नु पर्दैन। आर्मी पुलिसदेखि हामी डराउँदैनौँ, छाती खोलेर जान्छौँ हामी। कुरा बुझ्नुभयो? हामीलाई त्यति हिक्मत छ। हामी त्यो एमसिसी पास गरे, यिनले उ गरे भने यहाँ त हेर्दैछन् जनताले के के गर्दा छन् भनेर। बरु म शहीद भएर मरिदिन्छु, यो एमसिसी हामीलाई चाहिँदैन। हामीलाई चाहिँ के चाहियो भने युवक केटासँग हामी हिँड्न सक्छौँ, हामीले त्यो गर्छौँ। हामी एमसिसीको विरोध हो, हामीलाई यो एमसिसी नेपालमा नौ चाहिँदैन। एमसिसी भने खारिजै गर्नुपर्छ। यो प्रचण्ड चोर, ओली चोर, सेरे चोर, यी चोरले के गर्न गरिरहेको छ नेपालमा? नेपाल के थियो, कस्तो थियो? यस्ता चोर राख्नुहुन्छ फटा। एउटाले उहाँ टुडी खेलमा गर्छ भाषण, रमाइला मेला गर्छ, एउटा दरबार मार्ग गर्छ। यस्ता चोरी फटा, यी चोरको के फाइदा?
प्रधानमन्त्रीसँग चाहिँ भेटवार्ता गरेर चाहिँ यो एमसिसीलाई कसरी लागू गराउने, कसरी पास गराउने भनेर लाग्नु भएको छ। त्यही हिसाबले हामी पनि यो क्षेत्रमा बसेर चाहिँ व्यापक मात्रामा आन्दोलन गरेर कुनै पनि हालतमा यो एमसिसीलाई पास गर्न दिँदैनौँ, कुनै पनि हालतमा यो देशलाई दोहन गर्न दिँदैनौँ, बेचिन दिँदैनौँ भनेर हामी युवाहरू, देशका योद्धाहरू हामी लागि परेका छौँ। र आज पनि हामीले हेरिरहेका छौँ कसरी चाहिँ पास गर्छ। नेपाली जनता सर्वशक्तिमान हुन्छ कि नेपाल सरकार, जसलाई चाहिँ नेपाली जनताले सुरक्षा दिएर, भत्ता दिएर, सुरक्षा दिएर, पैसा करबाट तिरेर चाहिँ राखेको व्यक्तिहरूले अगर मनपरी तन्त्र ल्याएर उसको बाउको सम्पत्ति हो र यो देश कसले दियो त्यो शेरबहादुर देउवालाई त्यो अधिकार? यो देशको निम्ति चाहिँ जनता विपरीत जाने कसको यो केपी शर्मा ओलीको बाउको सम्पत्ति हो, यो प्रचण्डको बाउको सम्पत्ति हो यो देश, कसले दियो अधिकार यो एमसिसी पास गर्ने? जनता मान्नु पर्यो, जनता राजी हुनु पर्यो। आज तपाईँको बलात्कार केसमा, तपाईँको चोरीको केसमा अहिले हामीले अपराध गरौँ त पुलिसले लट्ठी हानेर हटकडी लगाएर लिएर जान्छ जाँदैन। अनि राष्ट्र बेच्ने चाहिँ राष्ट्रघातीलाई चाहिँ सल्युट फुकेर सुरक्षा दिएर चाहिँ AK-47ले चाहिँ स्कर्टिङ दिएर राख्ने, यो कहाँसम्मको जायज कुरा हो? पुलिस प्रशासनले बुझ्नु पर्यो, नेपाली सेनाले बुझ्नु पर्यो, सशस्त्र बलले बुझ्नु पर्यो, कसलाई हामीले सल्युट ठोकिरहेछौँ, कसलाई हामीले चाहिँ सलाम दिइरहेछौँ।
सिंहदरबार र बालुवाटारभित्र बस्ने शासकहरूको नाक तोड्न सक्ने क्यापासिटी नेपालको युवा राख्दछन्। त्यसकारण नेपालका युवाहरू शक्तिशाली छन्। हामी कुनै पनि हालतमा हाम्रो देशमा राष्ट्रघात हुन दिँदैनौँ। एमसिसी जस्तो अमेरिकी कोलोनियलाइजेसनको हामी डटेर प्रतिवाद गर्छौँ। जसरी तालिबानले 20 वर्ष लगाएर अफगानिस्तानबाट अमेरिकी साम्राज्यवादलाई लखेट्यो, हामी अमेरिकी साम्राज्यवादलाई नेपालमा प्रवेश गर्न नदिनका लागि र हरियो डलर रूपी घाँस चर्ने शेरे देउबा, प्रचण्डे, माकुने, बाबुराम ओलीलाई यहीँबाट खबरदार गर्न चाहन्छौँ। जनताले तिरेको करबाट चल्ने सिंहदरबार, संसद भवन, बालुवाटार खाली गर। त्यो युवाको नासो हो र युवाको नासोभित्र बसेर जनताले तिरेको करबाट कोही मस्ती गर्न खोज्छ र आफू साम्राज्यको नयाँ वफादार एउटा गोटी बन्न खोज्छ भने नेपालको युवाले कारवाही गर्छन्। धन्यवाद।
आफै लुड्याएका छन् बाँडीचुँडी है, अनि पछि केमा मन मोटा मिल्दैन अनि पोलापोल गरेका छन्। यस्तै गरेर चलाएका छन् यिनीहरूले राजनीति। अब यिनीहरूलाई लेडुको लाउनु पर्छ, लेडुको लाउनु।